मभन्दा पहिला म्युजिकमा पनि कोही कोही पनि हुनुहुन्थेन परिवारको, म नै पहिलो हो। र म अब निजगढमा जन्मिएको हो, त्यसपछि चितवन बसाइसराई भयो। गाउन मन लाग्थ्यो सानैदेखि, रेडियोमा गीत सुने भने एक दुईचोटि सुने भने मलाई कण्ठ हुन्थ्यो र मैले धेरै नेपाली सिनियर आर्टिस्टहरूको गीतहरू गाउँथेँ। म पहिला सिमरामा बस्थेँ, क्लास 3सम्म चाहिँ सिमरा हाई स्कुलमा पढायो, त्यसपछि निजगढ सिमरा हुँदै चितवन आयौँ हामी। सडककै छेउमा घर थियो। त्यसपछि अब म गाउँछ भन्ने थाहा थियो, अनि त्यो बेलामा चाहिँ अब त्यो हेटौँडा वीरगन्ज चल्ने, किन हामी त वीरगन्ज फ्रिक्वेन्टली जान्थ्यौँ, कहिले स्कुल हाफ सकेर बङ्क गरेर जान्थ्यौँ, अनि फिल्म हेर्न जाने त्यो वीरगन्जमा हो, ड्राइभरले चिन्थ्यो
निजगढबाट, सिमराबाट।
सिमराबाट। अनि पछि पछि कस्तो हुन्थ्यो भने ड्राइभरले त्यहाँ आएर गाडी रोक्थ्यो, अनि मलाई बर्नरमा राख्थ्यो, अनि गीत सुनाउँदै मलाई होइन ल भनेर अनि सुनाउँदै लगेर हामी वीरगन्ज जान्थ्यौँ, फिल्म हेर्न जान्थ्यौँ, मलाई छोडिदिनु हुन्थ्यो होइन। त्यस्तो हुँदा हुँदै काठमाडौँ घुम्नुपर्छ भनेर त्यो मिनी बस, त्यो साझाको त्यो डल्लो खालको मिनी बसको यो माथिको बाटो सात घुम्तीवाला बाटोबाट काठमाडौँ आएँ म। मेरो आफन्त हुनुहुन्थ्यो, अनि भेट्ने हिसाबले आएँ, तर मैले उहाँ घरै भेट्न सकिनँ। बस स्ट्यान्डबाट चाहिँ त्यहाँ जान खोजेँ, हराएँ। त्यस बस स्ट्यान्डमै फर्केँ र घर फर्किनलाई चाहिँ म बसिरहेको थिएँ। अनि एकजना मलाई चिन्ने त्यहाँ मान्छे भेटिनु भयो र उहाँले चाहिँ मलाई गीत गाउनलाई अफर गर्नुभयो। म अब गाइहाल्थेँ, किन म त गाउन एकदमै जहाँ जसले मलाई चाहिँ अब भनौँ न सुन्न खोज्यो म चाहिँ गाइदिइहाल्थेँ होइन। अनि गाउने क्रममा त्यहीँ चाहिँ मेरो गोपाल दाईसँग भेट भयो। उहाँको एउटा बस चल्थ्यो त्यो बेलामा पूर्वको रुटमा, अनि भेट भएपछि उहाँले चाहिँ मलाई अब म चाहिँ पढाइदिन्छु होइन, उ गरिदिन्छु भनेर उहाँले भन्नुभयो। अब त्यस्तो मलाई आश्वासनहरू धेरै मलाई पहिला पनि दिइरहेको थियो होइन। म एकचोटि यो त्यस्तै गरी म सुगौली पुगेको थिएँ, अब किन मेरो घर सिमरा थियो, वीरगन्ज हामी फिल्म हेर्न गइरहेको थियौँ। एउटा इन्डियनले मलाई त्यहाँ लिएर जानुभएको थियो, म 4-5 दिन बसेको पनि थिएँ। अनि त्यसपछि म त्यहाँबाट भागेर आएँ। रक्सौलमा चाहिँ टिटीले समात्यो त्यो जुन ट्रेनको त्यो गर्ने, अनि टिटीलाई चाहिँ गीत सित सुनाएर फेरि फकाएर त्यो भागेर आएको थियो। त्यस्तो थियो। अब मान्छेले गरिदिन्छु गरिदिन्छु भन्थ्यो, तर अब अनि उहाँले चाहिँ अब भन्नुभयो। त्यसपछि सबैले मलाई ल राम्रो हुन्छ भनेर भनेपछि म घर फर्किने क्रममा थिएँ। त्यसपछि म उहाँसँग बसेँ 1-1.5 महिना, दसैँको समय थियो। त्यसपछि म 1-1.5 महिना बसेपछि घर गएँ। घर गएपछि अनि मैले घरमा भनेर म चाहिँ अब म्युजिक सिक्न पढ्न काठमाडौँ नै जान्छु भनेर म ब्याक टु काठमाडौँ आएँ। र त्यसपछि मैले पद्मोदय हाई स्कुलमा फेरि क्लास 6बाट फेरि मैले सुरु गरेँ पढाइ। अनि मैले शास्त्रीय सङ्गीत प्रवीण नराज ढकालज्यूसँग उहाँसँग बस्दा बस्दै सिकेँ। म 2-3 वर्ष गोपाल दाईसँग बसेँ र त्यसपछि फेरि ब्याक टु मैले आफैले नै म एक्लै बसेरै मेरो फेरि यात्रा अगाडि बढाएँ। उहाँसँग बस्दाखेरि मैले आशीर्वाद एल्बम त्यो बेलामा रेकर्ड भएको हो, ढकाल सुमधुर साँझ गरेँ। उहाँ मेरो बुवाकै म उसमा राख्छु, उहाँलाई एउटा परिवारको सदस्य भएरै म उहाँसँग बस्थेँ। अनि पछि यो गजल गाउने उहरू स्टार्ट भएको थियो काठमाडौँमा। अनि अब मेरो एउटा साथी थियो सुनिल अर्याल भन्ने, ऊ तबला बजाउँथ्यो, अहिले पनि छ। अनि हामी चाहिँ रेस्टुरेन्ट जहाँ चाहिँ बनाउन थाले हुन्छ फर्निचर यताउता गर्ने, त्यही बेलामै हामी पुग्थ्यौँ होइन। यहाँ अडिसन लिन्छ भनेर अडिसन दिनुपर्थ्यो गाउनलाई। अनि त्यस्तो गर्दा गर्दै गजलले चाहिँ के गर्यो भने अलिकति हामीलाई प्र्याक्टिस पनि हुने र अलिकति पकेट मनी पनि हुने। त्यो बेलामा 3000 भन्दा बढी स्यालेरी हुन्थ्यो भनेको राम्रै हो। अनि अब टिप्स त छुट्टै आइहाल्थ्यो। अनि काठमाडौँमा जीवन निर्वाह गर्नलाई एउटा सजिलो हुन्थ्यो। अनि त्यसरी गजल स्टार्ट गरेपछि म आफै, म बाई सेल्फ, म सुनिल र म हामी एउटा कोठा एउटा किचन लिएर घट्टेकुलामा बस्थ्यौँ। पालिपिलो खाना बनाइन्थ्यो होइन। 50 सालमा आशीर्वाद एल्बममा आएपछि त्यो मेरो त्यो बिचमा चाहिँ फेरि कस्तो भने मेरो आफ्नो गीतहरूको एउटा क्राइसिस थियो। मैले हुन त रेडियो नेपालमा 48 सालतिर भोइस टेस्ट पास गरेको हो, तर त्यो बेलामा म एकदम पपुलर भइसकेको थिएँ। अनि त्यसपछि त्यहाँ मैले मेरो पहिलो गीत हाम्रो सुन्दर संसार थियो भन्ने गीत हो, रेडियो नेपालभन्दा पहिला म्युजिक नेपालमा रेकर्ड गरेको थिएँ। मेरो सानो आवाजमा थियो, 3टा 4वटा भर्जनमा छ यो गीत। अनि फेरि रेडियो नेपालमा रेकर्ड गरेँ। अनि त्यही क्रममा रेडियो नेपालमा यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु भन्ने गीत शम्भुजित बास्कोटा सरको म्युजिकमा गरेँ। र आशीर्वाद एल्बम गरेपछि चाहिँ एउटा एल्बम, त्यो त अब त्यो बेस्ट सेलिङ अवार्ड पाउने एल्बम भयो। र त्यसपछि अब अलिकति जीवन अलि सहज भयो, गजलको पनि कार्य जारी नै थियो। अनि त्यसपछि दाईसँगको त अब सम्बन्ध जहिले पनि एउटा पारिवारिक सम्बन्ध, एउटा बाउ छोरा, हुन त दाई भन्छु म, तर मेरो बुवाको एजकै मान्छे हो। अनि जहिले पनि एउटा मेरो अभिभावक हुनुहुन्छ। अनि अब तर लाइफ चाहिँ फेरि आफ्नो सेल्फ मेड लाइफ नै स्टार्ट भयो।